नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम टुडे संवादमा हामी विशेष गरी समसामयिक विषयमा रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ पर्यटन व्यवसायी राजन थापा। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
नमस्कार।
सर, यो पछिल्लो समय यो राजनीतिक अवस्था अलि डामाडोल भएको अवस्था छ। यो जेन्जी आन्दोलनपछि नेपालको राजनीतिक स्थिरता र लोकतन्त्रको अभ्यासमा चाहिँ कस्तो परिवर्तन आएको यहाँले पाउनुभएको छ?
यो अहिलेको स्थिति भनेको चाहिँ युवाहरूको जुन जेन्जी भनेर भनिरहेछ, एउटा एज बारलाई चाहिँ लिएको छ। यो एज बारभित्र परेका व्यक्तिहरू चाहिँ यस्ता छन् जो आफ्नो पढाइ सँगसँगै आफ्नो क्यारियर भविष्यको लागि चाहिँ उनीहरू एकदम तल्लीन छन्। कोही पलायन भइरहेछन्, कोही नेपालमा बस्नेहरूलाई एकदम कौतूहलतापूर्ण स्थिति छ र उहाँहरूको भविष्य के हो त नेपालमा? उहाँहरूले चाहिँ देखेको एउटा अन्धोपन जस्तो अन्यल छ, यो राजनीतिक अस्थिरताको अन्यलता छ। जुन कुराहरू उहाँहरूले उठाइरहनु भएको छ, यो कुरा चाहिँ अब अहिलेको यो डिजिटल जमानामा उहाँहरू चाहिँ विश्वको राजनीति, विश्वको परिस्थिति, विश्वको हजुरहरूको विश्वको विकासका एजेन्डाहरू र त्यहाँ चाहिँ युवाले पाएका फेसिलिटीहरूसँग कनेक्टेड छन्। र यो एक सेकेन्डमा उहाँहरू चाहिँ मिलियन मान्छेहरूसँग कनेक्टेड हुनुहुन्छ। त्यो कारणले चाहिँ यो केही न केही चाहिँ उहाँहरूबाट आएको छ र यो जुन उहाँहरूको मुभमेन्ट छ त्यसको लागि चाहिँ नेपाल सरकारले अन्तरिम सरकार जुन गठन गरेर यसलाई चाहिँ एउटा इस्टाब्लिस गरिसकेको छ र यो चाहिँ एउटा पोजिटिभ पोइन्टको रूपमा मैले हेरेको छु।
जस्तो अब युवाहरूलाई वैदेशिक रोजगार अथवा देश छोड्न बाध्य नहुनको लागि चाहिँ के गर्नुपर्छ जस्तो यहाँले देख्नुहुन्छ? अब आउने सरकार युवाहरूकै बन्ला भन्ने हामी अपेक्षा पनि गरौँ अब यो नयाँ निर्वाचन पश्चात।
यो नयाँ निर्वाचन पश्चात केही हुन्छ भन्ने अपेक्षा छ, किनभने युवाहरूको आवाजलाई चाहिँ त्यसलाई दबाएर राखिदिनु भएन, करप्सन नगर, देशलाई चाहिँ एउटा सुव्यवस्था शासन एउटा चाहिँ राम्रो हिसाबले यसलाई परिचालन गर। हामी युवाहरू पनि केही गर्न सक्छौँ, हाम्रो पनि जोस जाँगर छ, हाम्रो पनि केही स्किल्सहरू छ, हाम्रो पनि नलेजहरू केही छ। हामीले त्यो हाम्रो देशमै बसेर अथवा विदेशमा गए पनि आए पनि ट्रेन भएर आए पनि हाम्रो थलो भनेको, हाम्रो घर भनेको नेपाल नै हो। हामी यहीँ बसेर हामीले केही गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको चाहना छ जस्तो मलाई लागिरहेछ र उहाँहरूको जुन आकाङ्क्षा छ, इच्छा छ, त्यो अनुसार चाहिँ केही चेन्जेस भयो भने अवश्य नेपालले चाहिँ केही न केही मुहार फेर्छ भन्ने मलाई लाग्छ।
जस्तो यहाँ पर्यटन व्यवसायी पनि हुनुहुन्छ, यो आन्दोलन पश्चात नेपालको पर्यटन क्षेत्रको अवस्था चाहिँ कस्तो रहेको देख्नुभयो यहाँले?
नेपालको पर्यटन चाहिँ भन्नुपर्दाखेरि अब पहिला राणाहरूले ब्यान गरेको, त्यसपछि फेरि पर्यटन उठ्दै उठ्दै आएको र यही बिचमा कहिले भूकम्प, अनि त्यसपछि कहिले कोभिड, कहिले चाहिँ अब यो राजनैतिक अस्थिरता, जनयुद्ध, यस्ता चिजहरूले एकदम थिलथिलाइराखेको छ। थिलथिलाइराखे पनि नेपालमा पर्यटनको कमी चाहिँ छैन, किनभने लास्ट इयरको हामीले डेटा हेऱ्यौँ भने पनि तपाईँ 1 मिलियन भनेको 10,14,000भन्दा माथि 2024मा चाहिँ टुरिस्टहरू भिजिट गर्नुभएको छ नेपालमा। यो बिछट्टै सुन्दर देश, विश्वका अग्ला 10वटा उच्च हिम श्रृङ्खलाहरूमध्ये 8वटा यहीँ भएको, माउन्ट एभरेस्ट यहीँ भएको र यहाँ चाहिँ कल्चरल टुरिस्ट पनि अब हिन्दुजम, बुद्धिज्ममा चाहिँ बुद्धको बर्थ प्लेस भन्नेदेखि लिएर यहाँ यावत एडभेन्चर जुन छ हाम्रो यहाँको चाहिँ बन्जीहरूका, रक क्लाइम्बिङहरूका, हाइकिङ, ट्रेकिङ यावत चिजहरू छ। त्यसले गर्दा चाहिँ नेपाल जहिले पनि एट्र्याक्सनको एउटा सेन्टर हो। यो चाहिँ एट्र्याक्सन एउटा पोइन्ट हो र यसको सबैभन्दा अझ महत्त्वपूर्ण पक्ष के हो भनेदेखि हाम्रो नेपालको जुन हाम्रो एटमोस्फियर छ, हाम्रो यहाँको चाहिँ वातावरण छ, यो चाहिँ यसलाई चाहिँ कुल वातावरण भन्छु म, कोल्ड होइन, गर्मी होइन, कुल वातावरण भनेको मतलब एउटा मान्छे चाहिँ बिना एसी, बिना सबै चिज चाहिँ हिँडुल गर्न सक्ने, सास फेर्न पाउने, सुत्न सक्ने, उठ्न सक्ने एउटा चाहिँ वातावरण पनि यति राम्रो भएको देश, अनि जलस्रोतमा विश्वकै सेकेन्डमा आउने देश, यो चाहिँ उच्च स्थानमा बसेको कल्चरल देश हो यो। त्यस भएको हुनाले यहाँ विभिन्न सांस्कृतिक धरोहरहरू छन्, यहाँ चाहिँ युनेस्कोले लिस्टेड गरेका चाहिँ मोनुमेन्ट्सहरू छन्, साइट्सहरू छन्। यो सबै हेर्नको लागि चाहिँ उनीहरू आउँछन् र यिनीहरूको लागि चाहिँ हामीले यथेष्ट अहिलेसम्म नेपाल सरकारले चाहिँ स्वागत सत्कार र आतुर भएर उनीहरूलाई भित्र्याउने कुनै पोजिटिभिटी चाहिँ देखेको छैन, तैपनि कमी चाहिँ छैन।
जस्तो पर्यटन क्षेत्रको लागि मुख्य चिज भनेको होटलहरू हो। यो पछिल्लो आन्दोलनमा चाहिँ होटलहरूमा पनि धेरै आगजनी नोक्सानहरू भएको छ। यसले चाहिँ विश्व सामु हाम्रो सन्देश कस्तो जान सक्छ?
विश्व सामु जस्तो अब 5 स्टार लेभलको होटलहरू पनि आगो लगाइयो। अब यसमा चाहिँ आगो लगाउने यो द्वन्द्वमा यस्तो हुने भनेको चाहिँ नर्मल हो, किनभने जहाँ चाहिँ त्यहाँ चाहिँ भित्रै नै खलबली छ भने त त्यो भइहाल्छ। यसलाई हामीले धेरै ठुलो इस्युको रूपमा लिनु पर्दैन। र हाम्रो अब यो सेप्टेम्बरको आज 14 तारिक हो। अहिले हामीले चाहिँ आतुर भएर हाम्रा सबै व्यवसायीहरूले सबै क्षेत्रबाट हामी कहाँ बुकिङ भएका गेस्टहरूलाई चाहिँ स्वागत गर्नको लागि उहाँहरू हतारिनु भएको छ र आउने क्रम पनि बढिरहेछ। यो भनेको एउटा सानो माइनर घटना हो, तर एउटा घटना घट्यो भन्दैमा हामी थिचेर बस्ने होइन, अझ मनोबल हामीले चाहिँ बढाएर हाम्रो युवादेखि लिएर सबैलाई चाहिँ हामीले चाहिँ एउटा प्रोत्साहन गरेर जहाँ चाहिँ 3 लाखभन्दा बढी मान्छेहरू चाहिँ प्रत्यक्ष रोजगारी र अप्रत्यक्ष गर्ने भने दसौँ लाख या चाहिँ बिसौँ पचासौँ लाख मान्छेहरूलाई चाहिँ रोजगारी, राष्ट्रको चौथो तपाईँको इकोनोमी विदेशी वैदेशिक मुद्राहरू आर्जन गर्ने एउटा चाहिँ इन्डस्ट्रीको रूपमा डेभलप भइरहेको टुरिज्ममा चाहिँ हामी सबै मिलेर यसलाई टेवा दिनुपर्छ।
हजुर हजुर।
एउटा सेफ्टीका कुरा छन्, विदेशबाट ट्राभल गर्ने बेला चाहिँ नेपालमा कतिको सेफ्टी छ, त्यहाँको पोलिटिकल राजनैतिक अस्थिरता स्थिरता के छ भन्ने कुरा त हेरि नै हाल्छन्। अनि फ्लाइट्सका कुराहरू अब अहिले त इन्टरनेसनल एयरपोर्ट पनि बढिरहेका छन्। यो सबैले गर्दाखेरि केही पोजिटिभिटी त बढेको छ, होटलहरू धेरै खुलिरहेका छन्, सर्भिस प्रोभाइड भइरहेका छ। 5 स्टार नेपालमा धेरै आउनुको मतलब पनि यहाँ चाहिँ भविष्य देखेरै लगानी भएको हो। यसमा चाहिँ त्यति आत्तिनुपर्छ जस्तो लाग्दैन। यो एक दिन दुई दिनको हावाहुरीमा जे जति भयो, जे जति नोक्सान भयो, हामी यसलाई बिल्डअप गर्नको लागि जे कुरा नोक्सान हुन्छ, नोक्सान भइसकेपछि नै त्यहाँ फेरि अरू नयाँ चिज थपिएर बन्छ भन्ने कुरामा चाहिँ हामी विश्वास गर्नुपर्छ। र युवाहरूलाई आह्वान पनि यही छ, अब केही बनाउनुपर्छ, तपाईँ हामी सबै मिलेर केही गऱ्यो भने के हुन्छ जस्तो मलाई लाग्छ र यो गराउनु पनि पर्छ। हामी आत्तिनु हुँदैन, अतालियौँ भनेदेखि त हामीले केही पनि गर्न सक्दैनौँ भन्न चाहन्छु। र पर्यटन व्यवसायीहरू यसमा बुजुर्ग छन्, उनीहरू सबै चाहिँ आफ्नो दत्तचित्त भएर उहाँहरू चाहिँ लागिरहनु भएको छ, लाग्नुहुनेछ।
जस्तो पर्यटन क्षेत्रलाई अझ प्रभावकारी बनाउनको लागि चाहिँ तत्कालीन अथवा दीर्घकालीन योजनाहरू चाहिँ के कस्तो हुनुपर्ने जस्तो यहाँलाई लाग्छ?
अब लामो समयमा म चाहिँ यो पर्यटन व्यवसायमै भएको हुनाले मेन कुरा त राष्ट्रले नै आह्वान गर्नु पर्यो विदेशीहरूलाई नेपाल ल्याउनको लागि चाहिँ। पहिला पहिला जस्तो भिजिट नेपाल हुन्थ्यो, त्यस्तै टुरिज्म इयर, टुरिज्म डेस्टिनेसन एउटा यसलाई चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ फ्यालेर तपाईँको अहिले त डिजिटल जमाना हो, इन्टरनेसनल्ली देशले आह्वान गर्नु पर्यो। त्यसमा चाहिँ केही स्किमहरू उहाँहरूलाई दिनु पर्यो होइन, उहाँहरूलाई महँगो पनि नहोस् नेपाल आउँदाखेरि भिजिट गरेर जाँदाखेरि उहाँहरूलाई चाहिँ एउटा कौतुकतापूर्ण होस्, हामी नेपाल भिजिट गऱ्यौँ, थोरै पैसामा हामी घुम्यौँ, सबै रमायौँ, हामीले यस्तो वन्डरिङ देश एउटा चाहिँ भिजिट गऱ्यौँ, त्यहाँका पब्लिक राम्रा छन्, त्यहाँको हामीलाई सेफ्टी राम्रो छ, सबै कुरा राम्रो छ, होटलहरू राम्रा छन्, खाना राम्रो छ, नेपाली सबै कुरा राम्रो छ भन्ने कुरा हामीले देखाउन जरुरी छ। त्यसको लागि चाहिँ मास्टर प्लान हुनुपर्छ।
जस्तो पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ सरकार र निजी क्षेत्रको बिच चाहिँ कस्तो समन्वय हुनुपर्छ जस्तो यहाँलाई लाग्छ?
अहिलेसम्मको स्थिति हेर्दा चाहिँ निजी क्षेत्रले नै पर्यटन चाहिँ प्रमोसन गरिराखेको जस्तो लाग्छ। पहिला चाहिँ विदेशीहरू नेपालमा आएर उनीहरूले केही ट्रेन गरेर गए, सबै गरे, उनीहरूले इन्भेस्ट गरे, हामीलाई काम पनि लगाए, काम पनि सिकाए, त्यो कुरा छ। अब अहिले चाहिँ नेपाल सरकार र जुन यो पर्यटन व्यवसायीहरूको चाहिँ एउटा टाइअप चाहिँ हुनुपर्छ है। जस्तो नेपाल सरकारले पनि पर्यटन बोर्ड छ, पर्यटन विभागहरू अहिले छन्, सबै छन्, यिनीहरूले चाहिँ एउटा सबैलाई चाहिँ समेटेर लानुपर्छ, जहाँ कि उनीहरूले पनि पर्यटन व्यवसायलाई एउटा इन्डस्ट्री हो भनेर हेर्न पर्यो। र हामी व्यवसायीहरूले पनि विदेशी मुद्रा आर्जन गरेर रोजगारी यहाँ क्रिएट गरेर अब हाम्रो यहाँको नेपालको आफ्नो चाहिँ चिजहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ एउटा मार्केट कम्युनिटीसम्म पुर्याएर जुन हामी गरिरहेका छौँ त्यो कुरामा चाहिँ उहाँहरूले नि मनन गरेर हुनसक्छ भने अप्ठ्यारो स्थितिहरूमा छुटहरू दिएर, जस्तो अहिले पर्यटन व्यवसायहरू जहिले मरिरहेछ, कहिले कोभिड भन्यो, कहिले चाहिँ जनयुद्ध भन्यो, कहिले भूकम्प भन्यो, कहिले चाहिँ प्राकृतिक प्रकोप भन्यो, जहिले पनि पर्यटन व्यवसायले त गाह्रो भएको छ नि त। जसले इन्भेस्ट गरिरहेछ इन्भेस्टरहरूलाई त आफ्नो स्टाफ पाल्ने र तपाईँको ब्याङ्कको किस्ता तिर्न पनि धौधौ भइरहेछन्। यो कुराहरूमा चाहिँ केही न केही पर्यटनलाई एउटा चाहिँ नेपाल सरकारले केही न केही एउटा चाहिँ राम्रो नजरले हेरिदियोस्, यसलाई चाहिँ एउटा अर्थतन्त्रको अब यो त खासै भन्नुपर्दाखेरि त वैदेशिक मुद्राको आर्जनको हिसाबले त राज्यको चौथो ठुलो चाहिँ इन्डस्ट्री हो।
यसको मेकानिजम पनि यो छ। पर्यटन भनेको चाहिँ एक चिजले मात्रै होइन, यसले चाहिँ हरेक चिजलाई चाहिँ यसले समेटेको छ। यहाँ चाहिँ ह्यान्डिक्राफ्टका कुरा हुन्छन्, पस्मिनाका कुरा हुन्छन्, कहिले गलैँचाका कुरा हुन्छ, कहिले यसले अथाह व्यवसाय चाहिँ बढाएको छ र यो हुनु पनि पर्छ। जब मान्छे भिजिटै गर्दैन, आउँदैन, पैसा खर्चै गर्दैन भने त तपाईँको इकोनोमी कहाँबाट बढ्छ? बढ्दैन नि त। यो राज्यले बुझ्नुपर्ने कुरा छ। यहाँ ठुल्ठुलो उद्योग धन्दा खोल्नुभन्दा यसमा इन्भेस्ट गर्ने त इन्भेस्टर आफै छन्। अलिकति रुल्स रेगुलेसन राम्रो बनाइदियो भने त पर्यटन व्यवसाय फस्टाउँछ नेपालमा।
जस्तो यो आर्थिक मन्दी झेलिरहेको बेला यो आन्दोलन पश्चात चाहिँ आर्थिक क्षेत्र चाहिँ कस्तो होला जस्तो यहाँको आकलन छ?
अब अहिलेको हेर्दाखेरि चाहिँ अहिले जुन चाहिँ देखियो, यो हिजो र अस्ति चाहिँ अलिकति पर्दाफास भए जस्तो एउटा फ्ल्यासअप जस्तो देखियो नि त। यसमा करप्सनका कुरा, पैसा डम्पिङ गरेका कुरा, आगो लागेका कुरा, साँच्चीकै देश चाहिँ खत्तमै खाल्डोतिरै थियो कि भने जस्तो कुरा चाहिँ देखिरहेछ होइन। यसको तथ्य के छ त मलाई थाहा छैन, तर यो देखेको कुराले चाहिँ के जनाउँछ भने यो हाम्रो चाहिँ भनिन्छ नि, धाराबाट बगेको पानीलाई चाहिँ एउटा ट्याङ्कीमा जम्मा गरिदियो भने गाउँलाई पुग्न सक्छ।
हजुर।
जुन जमिनमा बगेको सानो पानी देखिन्छ तर गाउँलाई पुग्न सक्छ त्यो रातभरिमा रिजर्भ भयो भनेदेखि। भने जस्तै यो चुहावट नेपालको जुन करप्सन छ, यी कुराहरू यावत कुराहरूलाई रोकियो भने त इकोनोमी त अटोमेटिकली राइज हुन्छ नि सर। यसमा त डाउट गर्नु पनि कुरै छैन।
जस्तो वैदेशिक लगानी र रोजगारी सिर्जनाको लागि चाहिँ अब यस पश्चात चाहिँ कस्तो हुने देखिन्छ यहाँ?
मलाई त धेरै साथीहरूले विदेशबाट फोन पनि गरे, सबै गरे, सबैले बुझिरहेछन् तिमीहरू कस्तो छौ के छौ, चिन्ता त हुन्छ नि। उनीहरूको अब मेन्टालिटी नेपालप्रति चाहिँ जुन हामीलाई एनआरएनलाई भित्र्याउने, यहाँ चाहिँ लगानी भित्र्याउने सबै कुराहरू यो छन्, यसले चाहिँ मान्छे त्रसित बनाएको छ। यो चाहिँ यो तितो सत्य हो, किनभने मान्छे आत्तिरहेछ नि त, नेपालमा इन्भेस्ट गरेर इन्भेस्टरहरू डुबिरहेको देखिरहेछ नि त। डुब्न त कोही पनि आउँदैन नि सर, जानी जानी पोखरीमा को हाम फाल्छ?
जस्तो अब को अवस्था चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब जुन इन्टेरिम जुन सरकार गठन भएको छ, यही आह्वान अनुसार उहाँहरूका माग एजेन्डालाई एउटा सम्बोधन त भइसकेको छ। यही अनुसार पुराना जुन व्यवस्था सम्हालेर आएका मान्छेहरू हुनुहुन्छ, उहाँहरू बुजुर्ग हुनुहुन्छ, उहाँहरू सबै मिलेर देश बनाऊ, हाम्रो नेपाल मात्रै सम्झ्यौँ, नेपाल हाम्रो चाहिँ घर हो, हाम्रो चाहिँ सम्पत्ति हो, हाम्रो धरोहर हो, हाम्रो पहिचान हो, हाम्रो पहिचान भनेको हाम्रो नेपालीत्व हो भन्ने कुरालाई चाहिँ हामीले बोध गरेर हामी सबै अगाडि बढ्यौँ भने चाहिँ यो सम्भव छ। र अब फेरि यसैमा हामी अल्झिएर सानातिना झिनामसिना कुराहरूलाई फेरि यसलाई इस्यु बनाएर गयौँ भने त केही हुनेवाला छैन। जापान पनि हिरोसिमा नागासाकीमा त्यत्रो विस्फोट भइसकेपछि अहिलेको जापान बनेको हो, जहाँ डिस्ट्रोय हुन्छ, जहाँ नोक्सान हुन्छ, त्यो नोक्सान भइसकेपछि फेरि मनोबल दह्रो बनाएर त्यहीँको मान्छेहरू चाहिँ हामीहरू चाहिँ उठेर जमर्को गरेर हाम्रो बिग्रियो बिग्रेको हामी एकदम चाँडो बनाउँछौँ भन्ने एउटा मनोबलका साथ हामी सबै युवाहरूदेखि लिएर हामी सबै नेपालीहरू यहाँ चाहिँ कुनै पनि बायास नगरिकन, यो पोलिटिकल बायास नभइकन, धार्मिक बायास नभइकन हामी सबैजना नेपाल र नेपालीको लागि भनेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो सबै चिजमा राम्रो हुन्छ। पर्यटन व्यवसाय मात्रै भन्दिनँ, पर्यटन व्यवसाय त हुन्छ हुन्छ नै, जतिसुकै यस्तो क्रिटिकल सिचुएसनमा पनि नेपालको पर्यटनको हिस्ट्री हेर्नु हो भने त ग्रोथ छ। 1951बाट मात्रै सुरु भएको पर्यटन 70-75 वर्षमा कहाँ पुगिसकेको छ? छैन। यहाँ चाहिँ कति डलर युरोहरू तपाईँको नेपालमा ल्याएर विदेशीले दिइरहेछ नि त, हामी जानु पनि परेको छैन, छ र छैन नि त। हामीलाई रोजगारी पनि छ, व्यवसाय छ, हाम्रा यहाँ कति होटलहरू बने, यिनीहरू सबै हाम्रो धरोहर हो। यो पर्यटन व्यवसाय भनेको व्यक्तिगत हुँदैन, मेरो होटल मेरो होइन, त्यो पब्लिकको कम्युनिटीको हो। पनौतीमा मेरो होटल छ, डायमन्ड हिल रिसोर्ट छ भने त्यो पनौतीवासीको हो, किनभने त्यो पनौतीको एउटा गर्व गर्ने चिज हो, तीको कम्युनिटीको चिजहरू बेचिने ठाउँ हो, तीका युवाहरूले रोजगारी पाउने ठाउँ हो, अथवा विदेशै जान लाग्यो भने एकछिन ट्रेन भएर 2-4 महिना 6 महिना ट्रेन भएर आफ्नो स्किल लिएर जाने ठाउँ हो। यो इन्टरनेसनल्ली यसले चाहिँ जब पनि क्रिएट गर्छ।
जस्तो नेपालको कृषि, पर्यटन, ऊर्जा र सूचना प्रविधिलाई चाहिँ अर्थतन्त्रको मुख्य मेरुदण्ड बनाएर अर्थतन्त्रलाई उठाउन सक्ने के कस्ता रणनीति चाहिँ अपनाउन सकिन्छ?
अब कृषि र पर्यटन चाहिँ यहाँले भनिहाल्नुभयो, यो एकदमै नजिक कनेक्टेड छ। कृषि उपजलाई नै पर्यटनले चाहिँ उपभोग पनि गराउँछ, उपयोग पनि गराउँछ र यहाँ भएका हाम्रा घरेलु उद्योगहरू जे जति छन्, हाम्रा पहिला पुराना चिजहरू, तिनीहरूलाई चाहिँ एउटा बिक्रीको थलो पनि बनाउँछ, होइन?
अब सूचना भनेको चाहिँ यही हो, हामीले सूचना चाहिँ प्रवाहलाई बढाइदिएर विदेशसम्म पुर्याएर सबै ठाउँमा पुर्याएर हाम्रो चिजहरूलाई चाहिँ हामीले मार्केटमा ल्याउनु पर्यो के सर। त्यसलाई चाहिँ हामीले डिजिटलाइज गरेर हुन्छ, के गरेर हुन्छ, जस्तो हामी भन्छौँ नि होटलमा मेनु हुन्छ, ब्रोसर, होटलको ब्रोसर हुन्छ भने जस्तै त्यो विश्व बजारमा त्यो पुर्याउनु पर्यो। र सरकारले पनि त्यसलाई चाहिँ एउटा चाहिँ एजेन्डाको रूपमा नै सबै कुरा बढाएर लगिदिनु पर्यो। यो लगिसकेपछि त यी 5-7 वटा कुराहरू त कनेक्टेड हो, एक अर्कामा परिपूरक छन्। यहाँ चाहिँ ट्राभल ट्रेडका लागि भेहिकलहरूदेखि लिएर प्लेनका कुरादेखि लिएर ह्यान्डिक्राफ्ट मैले भनिसकेँ, सबै यो चिजहरूको मार्केट टुरिज्मसँगै कनेक्टेड छ। एकजना मान्छे आउन साथ के के गर्छ त भन्दा उसले त धेरै गर्छ नि। एयरपोर्ट आएदेखि तपाईँको ट्याक्सी हायर गर्ला, के गर्ला, होटल पुग्ने बेलासम्म लेबर लगाउला, पोर्टर लगाउला, कहाँ कहाँ उसले त खर्च गर्ने बेला त हजुरको सबै कुराहरू समेटेर जान्छ। पर्यटन व्यवसाय नै एउटा यस्तो कम्पोनेन्ट हो, यो यस्तो इन्जिन हो तपाईँको, यसले चाहिँ विशाल चिजहरू बोकेर इकोनोमीलाई राइज गर्न सक्छ।
जस्तो धार्मिक, सांस्कृतिक र पर्यटकीय सम्पदालाई विश्वस्तरमा पुर्याउनको लागि चाहिँ सरकार र निजी क्षेत्रको कस्तो सहकार्य हुनुपर्ने देखिन्छ?
अब यो जुन हाम्रो चाहिँ गड गिफ्टेड भन्छु म, गड गिफ्टेड चिजहरू धेरै छ नि त यहाँ, रिलिजनको हिसाबले नि छ, एडभेन्चरको हिसाबले पनि छ होइन। अनि हाम्रो चाहिँ अब यी कुराहरूलाई चाहिँ के गर्नुपर्छ भनेदेखि हामीले चाहिँ विश्व बजारसम्म पुर्याउनु त अहिले नै यहाँले भने जस्तो सूचना प्रवाह नै गर्नुपर्ने हो। र अनि त्यो गर्दा गर्दै हाम्रो अर्थतन्त्र यिनीहरू सबैको लागि चाहिँ हामीले कसरी इकोनोमी राइज गर्ने, टुरिज्मबाट कसरी अथवा अरू चिजहरूलाई नै हामीले सँगसँगै कनेक्ट कसरी गर्ने। अब राफ्टिङका कुरा छन्, यहाँ चाहिँ व्हाइट वाटर राफ्टिङ भन्छ, राफ्टिङहरू छ। अब हाम्रा यहाँ बगेर गएका खोला नालामा राफ्टिङ गराएर हामी विदेशी पैसा लिन्छौँ, बन्जी गराउँछौँ, रक क्लाइम्बिङ गराउँछौँ होइन, प्याराग्लाइडिङ गराउँछौँ। हेर्नुहोस् न अप्सन, सेभरल अप्सन छ त यहाँ। यी सबै यो कनेक्टेड बिजनेसहरूलाई चाहिँ केही न केही टेवा पुग्ने गरी एउटा राम्रो रुल्स रेगुलेसन हुनु पर्यो। त्यो भएपछि राज्यलाई इन्कम पनि हुन्छ, लगानीकर्ताको लगानी आफ्नो रिटर्न पनि हुन्छ र युवालाई यहाँ रोजगारी पनि हुन्छ।
जस्तो यो आन्दोलन पश्चात चाहिँ लगानीकर्ताहरूको मनोबल चाहिँ कस्तो भएको देख्नुहुन्छ यहाँले?
होइन, यो त टुरिज्ममा लगानी भएको त भाग्ने ठाउँ छैन नि सर। मैले होटल बनाएको छु, अब अहिले यो भयो भने म भाग्न कहाँ जान सक्छु? सक्दिनँ नि त। मेरो त्यो नउठाएर लान सक्छु, न मेरो इन्भेस्ट चाहिँ म निकालेर एकैचोटि। हामी त सहरै बस्ने हो, हामी चाहिँ आशामै बस्ने हो। र अरू लगानी हुने कुराहरूमा चाहिँ केही न केही मान्छेले सोच्ला, अब यसको चाहिँ ल्यान्डिङ के हुन्छ, यो कसरी चाहिँ यसलाई चाहिँ अगाडि बढ्छ भन्ने कुरा हेर्लान्। त्यो 2-4 महिना 6 महिना हुनसक्छ, त्यो भनेको राम्रै कुरा पनि हो, किनभनेदेखि यो सोच्नु पनि पर्छ। र अरू कुरा त त्यसलाई सुचारू गर्ने बाहेक अरू केही विकल्प छ र? अहिले जलेका धरोहरलाई सफाइ गरेर फेरि बनाउने बाहेक केही छ र सर? छैन नि।
जस्तो यो आन्दोलनले चाहिँ आपूर्ति र उत्पादनलाई चाहिँ कस्तो असर पारेको देख्नुभयो यहाँले?
अब आपूर्ति त अब अहिले ठप्पै भइसकेको स्थिति छैन, 2-4 दिन मात्रै भएको छ, आउला त्यो हुन्छ। र उत्पादन क्षेत्रमा पनि अब उत्पादन भइराखेको छ, यो रोकिएको छ जस्तो मलाई लाग्दैन। र आजबाट त अब सबैतिर खुल्ला नै गरिसकेको छ। अब जनताहरू पनि एउटा आफ्नो ट्र्याकमा हिँडिसक्नु भएको छ, मान्छेहरू शान्त भइसकेका छन्। अब बन्ने सरकारले के के गर्छ भन्ने कुरा हेर्ने, खबरदारी गर्ने कुराहरू मात्रै हुन्छन्, अरू त्यस्तो केही छैन। अब चुनावको पनि एउटा डेट तोकिसक्नु भएको छ, यो एकदम राम्रो पक्ष हो, किनभनेदेखि यसलाई चाहिँ विघटन मात्रै गरेर डेट नतोकेको भए पनि एउटा डाउटको कुरा थियो, त्यो चाहिँ डेट पनि तोकिसकेको छ। त्यो बेलामा चाहिँ फेरि जनतासँग गएर राइट भोट्सहरू लिएर राइट मान्छेहरूलाई चाहिँ सेलेक्सन गरेर आयो भनेदेखि त्यसैले भोलि पार्लियामेन्ट चलाउँछ, त्यसैले भोलि विधान बनाउँछ, त्यसैले देशलाई राज्यलाई चाहिँ रुलिङ गरिहाल्छ नि।
जस्तो पर्यटन क्षेत्रलाई चाहिँ प्रभावकारी बनाएर अगाडि बढ्नको लागि चाहिँ सरकारसँग भन्नाले अब यो अहिलेको अन्तरिम सरकारसँग चाहिँ यहाँको के माग छ?
अन्तरिम सरकारलाई त म यही भन्छु, अब पर्यटन व्यवसाय पर्यटन बुझेकै मान्छेलाई लगेर तपाईँको पर्यटनसँग आबद्ध गराइदिनुहोस्। त्यो गराएपछि उसले पर्यटन बुझेको हुन्छ र विद्वत वर्ग मात्रै त्यही त्यही फ्याक्टरमा जाओस् भन्छु मैले चाहिँ। किनभने जुनले बुझ्दैन, नबुझ्ने मान्छे गएर त्यहाँ बस्छ भनेदेखि त्यसलाई पर्यटन के बुझ्छ सर? बुझ्दैन नि त। व्यवसाय माझबाटै अथवा कोही त्यस्तो बुजुर्ग मान्छे होस्, त्यसमा चाहिँ केही छैन जसले चाहिँ पर्यटनलाई चाहिँ राम्रो गरोस् गर्छु भनेर कसैले आकाङ्क्षा बोकेको छ भने त्यस्ता मान्छेहरूलाई चाहिँ त्यस्तो ठाउँमा नियुक्ति भयो भने केही न केही चेन्जेस त हुन्छ सर। किनभने अब इन्जिनियरिङ पेसा मलाई थाहा हुन्छ र हुँदैन नि सर। अब मलाई त्यो दिनुभयो भने मैले के गर्छु, केही गर्नु सक्दिनँ भनेको मतलब यो पर्यटन व्यवसायसँग सम्बन्धित मान्छे नै पर्यटन फ्याकल्टीहरू जे जे छन् त्यहाँ जाओस् र त्यो गएर तिनीहरूले चाहिँ मास्टर प्लान बनाउँछन्, केही न केही गर्छन् भन्ने कुरामा चाहिँ म विश्वास गर्छु। नेपाल सरकारलाई अब बन्ने आन्तरिक सरकारलाई चाहिँ अन टाइम सबै कुराहरू चाहिँ सहज बनाएर जान सफलता मिलोस्। हामी सबैको चाहिँ अब फेरि पनि हामी चाहिँ राइज हुने हामीलाई चाहिँ एउटा अवसर पनि प्राप्त होस् र यो नोक्सान थिएन, यसले चाहिँ हामीले धेरै उपलब्धिहरू पायौँ जुन हाम्रा बच्चा समान हाम्रा भाइ बहिनीहरूदेखि लिएर जुन मान्छेहरूले शहादत प्राप्त गरे उहाँहरू सबैको एउटा चाहिँ आत्माले शान्ति पाओस्, देशको लागि के कति गर्नुभयो, के गर्नुभयो, आहुति दिनुभयो, उहाँहरू सबैको एउटा मनोभावना चाहिँ अब आउने सरकारले बुझोस् र यो युवावर्गलाई चाहिँ राज्यको एउटा संयन्त्रबाट बाहिर लगेपछि हुनेको रिजल्ट के हुने रहेछ भन्ने कुरा चाहिँ यो चाहिँ हाम्रा जुन पोलिटिसियनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा चाहिँ जनचेतना जस्तै हिसाबले अथवा उहाँहरूको माइन्डमा यो पनि एउटा शक्ति रहेछ, यो पनि एउटा केही रहेछ, यो पनि देशको चाहिँ एउटा केही पार्ट्स रहेछ भन्ने कुरा चाहिँ अवगत होस् भन्ने चाहिँ म चाहन्छु।
जस्तो यो डिजिटल युगमा चाहिँ बिना प्रचार प्रसार डिजिटल्ली नेपालमा पर्यटन क्षेत्रमा चाहिँ प्रतिस्पर्धा गर्नको लागि चाहिँ कतिको सम्भव छ?
सम्भव त यस्तो छ नि सर, अब जस्तो कतिवटा देशहरूले जस्तो भुटानले, श्रीलङ्काले, यिनीहरूले चाहिँ पहिला त्यहाँ थिएन, हामी कहाँ बढी टुरिस्ट हुँदाखेरि उनीहरूको केही थिएन, उनीहरूले अहिले कहाँ पुगिसकेको छ सर। मान्छे अहिले नेपाल चुज गर्दैन होइन, अन्त जान खोजिरहेछन्, किनभने त्यहाँ चाहिँ उनीहरूले सबै कुरा पर्यटनलाई चाहिने सेफ्टीहरू, त्यहाँ चाहिँ अब चाहिने होटल, रेस्टुरेन्ट, खाना, बस उठ सबै प्याकेजहरू पस्किसकेको छ सर। अब हामी पनि पस्किनु पर्यो, यस्ता चिजहरूलाई चाहिँ बुस्ट गराउनु पर्यो नि त सर। कहिले हाम्रो गलैँचाले प्रवर्धन पाएको थियो, कहिले पस्मिनाले पाएको थियो, कहिले ह्यान्डिक्राफ्टले पाएको थियो, कहिले के पाएको थियो, यो त पर्यटक आएर नै भएको थियो सर। उनीहरूले बुझेर यहाँका हाम्रा चिजहरू चाहिँ पालपाली ढाका टोपी भनेर किनेर विदेशीले किन लानु पर्यो त भने यो ह्यान्डमेड कति राम्रो चिजहरू रहेछ भन्ने बुझेको थियो नि त। हाम्रा यहाँ धेरै त्यस्ता चिजहरू छन् जुन चाहिँ हामी त्यसलाई चाहिँ क्यास गर्न सक्छौँ। अब यसको लागि चाहिँ एउटा आधार बनाएर, एउटा प्लान बनाएर चाहिँ यो विश्व बजारमा डिजिटल मार्केटमा चाहिँ पुर्याउनुपर्छ। जस्तो अहिले भएको यो सबै त कसैले घर घर गएर आह्वान गरेको, पोस्टर पाम्पलेटिङ गरेको थिएन नि त सर, कसैले कल्पना पनि गरेको थिएन नि त।
हुन्छ।
एउटा बच्चाहरूले चाहिँ त्यो किबोर्डमा बसेर गरेको आह्वानले यत्रो भयो भने अहिले चाहिँ हतियार चाहिँदैन के सर, मान्छेलाई केही चाहिँदैन। अहिले डिजिटल युग हो, यो युग त्यस्तो छ तपाईँको एकदमै चाँडै यसलाई स्प्रेड गराउनु पर्यो। जस्तो कि हाम्रो पर्यटन व्यवसाय, हाम्रो नेपालका यी यावत राम्रा कुराहरूलाई चाहिँ एकदमै चाँडो डिजिटलाइज गरेर यो चाहिँ देश बाहिर गयो भनेदेखि र हाम्रो यहाँ भएको चाहिँ हरेक अपडेटहरू चाहिँ राम्रो पोजिटिभ भयो देखियो भने त अवश्य आउँछ। अहिले त रिस्क मोलेर आउने धेरै भयो नि त।
जस्तो पर्यटन क्षेत्रको समस्या चुनौतीहरूको कुरा गर्दाखेरि के कस्ता समस्या चुनौतीहरू चाहिँ फेस गर्नु परिरहेको अवस्था छ?
यो पर्यटनको सबैभन्दा समस्या भनेको चाहिँ अब पहिला त मूलभूत कुरा त राज्यले पहिला अपेक्षा त्यति गरेन, अहिले अलिअलि गरिरहेछ, यो गर्नु पर्यो। र पर्यटनलाई चाहिँ उद्योगको रूपमा राज्यले मान्नु पर्यो। पर्यटन व्यवसायीहरूसँग जहिले पनि कनेक्टेड भएर चाहिँ अगाडि बढ्नु पर्यो, परेन? पर्यो नि त। अनि पर्यटनमा त तपाईँको हरेक किसिमका पर्यटक आउँछन्, यहाँ धार्मिक पर्यटक छन्, हाम्रै चिनबाट, इन्डियाबाट एक महिनामा 25-30 हजार, 40,000, 50,000 त इन्डियन पर्यटन यहाँ धर्मको लागि पशुपतिनाथ हेर्न आउँछन्। कहाँदेखि हाम्रो लुम्बिनी हेर्नलाई, बुद्धको बर्थ प्लेस भनेर हेर्न कहाँदेखि विदेशीहरू यहाँ नेपालमा आउँछन्, आउँदैन। यस्तो छ। अनि त्यसपछि कोही हिमाल चढ्न जानेछन्, कुनै के छन्, विविध फ्याकल्टीमा चाहिँ यहाँ पर्यटन आउँछन् नेपालमा। कोही चाहिँ काठमाडौँ भक्तपुरको, अब यो हाम्रो यहाँको रहनसहन नेपालीहरूको चाहिँ नेपाली चिनिने एउटा वेशभूषादेखि लिएर बस उठलाई चाहिँ अब्जर्भ गर्न आउनेहरू छन्, कोही जङ्गल सफारी गर्न आउने छन्, कोही वाइल्ड लाइफहरू हेर्न आउने छन् नि त। यहाँ चाहिँ नाङ्गो आँखाले जङ्गलभित्र जीप सफारी गरेर जीव जन्तुहरूसँग चाहिँ खेल्ने पनि छन्। अब यो धेरै कुराहरू छ सर नेपालको पर्यटनमा। यो कुराहरूलाई चाहिँ नोट डाउन गरेर पोखरा किन जान्छन्, चितवन किन जान्छन्, यी सबै कुराहरू छ नि त सर। अब यो सबै नोट डाउन गरेर त्यो कुरा चाहिँ हाम्रो यहाँ यहाँ यो छ भने त सबै टुरिस्टहरूलाई, सबै विदेशीहरूलाई चाहिँ नेपालमा उहाँहरूको कुन इन्ट्रेस्ट छ त्यही इन्ट्रेस्टमा यहाँ छिर्न सक्नुहुन्छ। अहिले त स्पेसल्ली हाम्रो नेपालको टुरिज्ममा त त्यही हिमाललाई मात्रै देखाएर क्यास आउट गरिरहेको छ नि त सर। यहाँ त धेरै चिज छन् जुन कि त्योभन्दा राम्रा चिजहरू पनि छन्। यो त प्रकृतिको देनै हो कि नेपाल चाहिँ एउटा चाहिँ बिछट्टै राम्रो देश हो। यो जसले जेसुकै भन्नुहोस्, म त युरोप पनि लगभग सबै घुमेको छु। यो स्विजरल्यान्ड, इटाली, रोम जेसुकै भन्नुहोस्, भेनिस सिटी भन्नुहोस्, जहाँसुकै भन्नुहोस्, त्योभन्दा धेरै राम्रो छ। र मलाई त गर्व लाग्छ नेपाली हुनुमा र यति राम्रो देश चाहिँ हामीले पाएकोमा गड गिफ्टेड हामी चाहिँ छौँ र हामीले यसलाई उपभोग गर्न जानेका छैनौँ जस्तो मलाई लाग्छ। राज्यले यसलाई अलि राम्ररी बुझोस् भन्ने चाहिँ मलाई लाग्छ। अलिकति कमी कमजोरी भनेकै हामीसँग भएकै चिजहरू चाहिँ उहाँहरूले देख्नु भएन भन्ने लाग्छ।
अन्त्यमा यो सम्पूर्ण देशवासीलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ यहाँले?
म सबैलाई अब धैर्यता गर्नुहोस् र अब हामी चाहिँ जे जति अहिले जे भइराखेको छ त्यसलाई चाहिँ आशाको केन्द्रबिन्दु बनाएर हामी सबै हातेमालो गरेर हामी चाहिँ अब जे जति भयो भयो त्यसलाई चाहिँ बिर्सेर त्यसलाई चाहिँ कसरी अब राम्रो गर्ने भन्नेतिर हामी सबै लाग्यौँ भनेदेखि हाम्रो देश नेपाल फेरि पनि बन्छ र समृद्ध होला, हुन्छ, चाँडै बन्नेछ। यो भएन भनेरै यो भएको भन्ने कुरामा चाहिँ हामी विश्वास गरौँ भन्ने जस्तो लाग्छ। र हामी सबैले चाहिँ धैर्य गर्ने अहिले बेला आएको छ। हामी धैर्य पनि गर्नुपर्छ, किनभने यस्तो बेलामा अब हामी आत्तिने अनि त्यसपछि हामी नर्भस हुने गर्नु हुँदैन। हामीले चाहिँ अरू उच्च मनोबलका साथ हामी एकजुट भएर एक इँटामाथि अर्को इँटा हामी थपौँ भन्ने हिसाबले हामी लाग्नुपर्छ। सबैलाई चाहिँ म यही आह्वान गर्छु, शान्ति भएन सबै चिज हुन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु।
हस्, यहाँको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि जुन मौका दिनुभयो।
हस् त दर्शकवृन्द, कार्यक्रम टुडे संवादको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।